यो हाम्रो निजी विद्यालयको राष्ट्रव्यापी कार्यक्रम अन्तर्गत हिजो हामीले प्रत्येक पालिकाहरूमा ज्ञापन पत्र बुझाउने कार्यक्रम सक्यौँ। आज हाम्रो देशव्यापी नै जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय इकाइ र चाहिँ जिल्ला शिक्षा समन्वय इकाइ सिरहा लगायत 77 जिल्लामा चाहिँ हाम्रो कार्यक्रमहरू आजको कार्यक्रम भइराखेको छ। हाम्रा मुद्दाहरू राष्ट्रिय स्तरमा, राष्ट्रिय शिक्षा नीतिमा अहिले राष्ट्रिय शिक्षा के अरे उपसमिति, शिक्षा उपसमिति, संसदको शिक्षा उपसमितिले गर्दै गरेको निर्णयमा हाम्रो आपत्ति जनाउँदै हामीले हाम्रा मुद्दाहरू, हामीलाई आपत्ति लागेको मुद्दाहरू हामी यसै ज्ञापन पत्र साथ बुझाउनलाई हामी आज यो जिल्ला समन्वय इकाइ सिरहामा अध्यक्ष सामु आइसकेका छौँ र यो ज्ञापन पत्र वाचन गरिदिन यस सिरहा जिल्लाका प्याप्सनका वरिष्ठ उपाध्यक्ष म उमेश कुमार यादवज्यूलाई विनम्र अनुरोध गर्दछु।
प्याप्सन केन्द्र सचिव आदरणीय दाइ न्यौपानेजी, कार्यक्रमको बारेमा उहाँले सबै कुरा प्रस्ट्याइसकेको छ। तत्पश्चात म यो ज्ञापन पत्र वाचन गर्नको लागि सम्पूर्ण अग्रजहरूबाट अनुमति माग्दै म वाचन गर्न चाहन्छु। मिति 2082 श्रावण 30 गते शुक्रबार। श्रीमान प्रमुखज्यू, जिल्ला समन्वय समिति सिरहा, विषय संयुक्त ज्ञापन पत्र सम्बन्धी। प्रस्तुत विषयमा हामी शिक्षामा सरोकार राख्ने विभिन्न सरोकारहरूका तर्फबाट नेपालको समग्र शिक्षाको सन्दर्भमा श्रीमान समन्वय समिति सिरहाका प्रमुखज्यूमा केही विषयवस्तुहरू प्रस्तुत गर्न चाहन्छु। नेपालको शिक्षा विकासमा 4 दशक लामो योगदान गरेको निजी क्षेत्रको थुप्रै आरोह अवरोह बेहोरिसकेको छ। शिक्षा ऐन 2028 कानुन भए पश्चाताप राष्ट्रियकरणमा परेका निजी विद्यालयहरू राज्यले आवश्यकता महसुस गरी विद्यालय स्थापना र सञ्चालनमा केही खुकुलो नीति लिएपछि 2036 सालपछि पुनः निजी लगानीमा विद्यालयहरू स्थापना हुन थाले। बहुदलीय व्यवस्थाको स्थापना पश्चाताप तत्कालीन राज्यले खुला बजार अर्थनीति अङ्गीकार गरेपछि निजी लगानीका बहुसङ्ख्या क्षेत्र स्थापित हुन पुगे, जसमा मुख्य गरी सूचना सञ्चार, पर्यटन, उद्योग, कारखाना, यातायात, स्वास्थ्य र शिक्षा मुख्य रूपमा रहेका छन्। 2047 सालपछि राज्यको नीति र ऐनका आधारमा विद्यालयहरू स्थापना हुने क्रम तीव्र गतिमा अगाडि बढ्यो। देशको समृद्धिमा निजी क्षेत्रले निरन्तर योगदान गरिरह्यो, तर राज्य विकासकै क्रममा रहेका तमाम क्षेत्रलाई व्यवस्थित र नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने सोचले झन्झटिलो र अव्यावहारिक कानुन निर्माणतर्फ मात्र अग्रसर भएको कारण तीव्र विकासतर्फ जानुपर्ने निजी क्षेत्र क्रमशः अन्यल र अस्थिरतातर्फ ढकेल्दै गयो। निजी क्षेत्रले पटक पटक असहज अवस्था बेहोर्नु पर्दा पनि राज्य पक्षबाट ढाडस दिने काम कहिल्यै भएन। हरेक पटक सरकार फेरिनासाथ फेरिएका नीति ऐन कानुनले खास गरी निजी लगानीमा सञ्चालित शिक्षालयहरूलाई अस्थिर र अन्यलतामा काम गर्न बाध्य तुल्यायो। हरेक पटक फेरिने नीतिको श्रृङ्खलामा 2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी, सहकारी मध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तर भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोग एवं व्यक्तित्व प्रयासबाट शैक्षिक संस्थाहरूको शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 खर्ब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सिर्जना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधारमा हेर्ने हो भने शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रमा वार्षिक योगदान गरेको रहेको छ। देशको कुल ग्रास उत्पादनमा निजी शिक्षालयहरूको 7.2% योगदान रहेको छ। वार्षिक 2 खर्ब भन्दा बढी आर्थिक चक्रमा योगदान गरिरहेको यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यले ठूलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढङ्गले स्वदेशमा नै उद्यमशीलता र रोजगारी सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धी हुन सक्ने कर्मठ र सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरता अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशी विद्यार्थीहरूको कहाली लाग्दो तथ्याङ्क हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति, विद्यमान कानुनी झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डरमा नचल्ने जस्ता अन्यलता कारणले स्वदेशका उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दुरावस्थामा पुगेको तितो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने कानुन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा समावेश गरिएका कानुनी विषयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। सङ्घीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ प्रस्तुत भएको विचारले हामीलाई अत्यन्तै दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत हुनुको साथै प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्य पुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायतका उपलब्ध गराउनु पर्ने भन्ने विषयमा कम्पनी कानुनको भावना र मर्म विपरीत रहेको छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढंगले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यावहारिक, लगानी प्रतिकूल, पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरिरहेको लगानी र अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्क भन्दा कैयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्य मार्फत भइरहेको छ। यस्तो अवस्थामा अभिभावकबाट शुल्क लिएर सञ्चालन हुने, राज्यको कुनै पनि प्रकारको आर्थिक भौतिक योगदान नभएको क्षेत्रले कसरी पूर्ण निशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो। सबै निजी विद्यालयहरूको आर्थिक, भौतिक एवं व्यवस्थापित अवस्था समान नभएको, देशको सबै भूभागमा आवश्यकता अनुसार स्थापना भई सञ्चालनमा रहेको विद्यालयहरूले सामान्य सञ्चालन लागत समेत उठाउन सङ्घर्ष गरिरहेको परिस्थितिमा यो व्यवस्था अत्यन्तै अव्यावहारिक हुने हुँदा यस विषयप्रति हाम्रो गम्भीर असहमति रहेको छ। यसअघि हामीले छात्रवृत्तिको रूपमा 10% विद्यार्थीहरूलाई भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्कमा दिँदै आएको छात्रवृत्तिप्रति हामी प्रतिबद्ध छौँ। यसअघि हामीले गरिरहेको योगदानको कहीँ कतै सम्बोधन भएको छैन। कुनै न कुनै बहानामा निजी विद्यालयलाई निषेध गर्न यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षामा छात्रवृत्ति अध्ययन गर्ने विद्यार्थीहरूलाई निजी विद्यालयमा अध्ययन गरेको तगारो खडा गरी छात्रवृत्तिमा नै अध्ययन गरेका विद्यार्थीहरूलाई समेत निजी विद्यालयमा पढेकै कारण छात्रवृत्ति ऐन बमोजिम प्रदान गरिने 45% आरक्षित छात्रवृत्ति प्राप्त गर्नबाट वञ्चित गरेकै आएको छ र पूर्ण छात्रवृत्तिको नाममा कुनै न कुनै ढङ्गले निजी लगानीका विद्यालयहरूलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकहोरो खेदो गर्नु समग्र शैक्षिक प्रणालीलाई अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकका हैसियतले सोच्दा पनि लगानी मैत्री हुन नसक्ने कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु हो भन्ने हाम्रो ठम्याइ छ। हामी सरोकारवालाहरूले वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालन गरेका शैक्षिक संस्थाहरूलाई व्यवस्थित र मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आए तापनि प्रस्तुत सुझावहरूलाई व्यवस्था गर्दै प्रस्तावित विधेयकमा माथि उल्लेखित विषयहरू समावेश गरी अगाडि बढाएमा निजी विद्यालयहरू धराशायी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्रै होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढङ्गले असर पुर्याउनेछ। राज्यले उचित मुआवजा दिएर निजी विद्यालयहरूलाई राष्ट्रियकरण गर्ने बाटो समेत खुला नभएको होइन। एउटा लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिरहेको राज्यको कानुन निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको सम्पूर्ण कानुन निजी क्षेत्रले गर्ने हो भने ढङ्गको गलत भाष्य निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी क्षेत्रबाट प्रवाह गराउनु खोज्नु अत्यन्तै अव्यावहारिक र राज्यलाई अनुत्तरदायित्व बनाउने प्रयास मात्रै हो। अनिवार्य तथा निशुल्क शिक्षा ऐन कानुनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसलाई राज्यको मातहतमा लिने वा सबै विद्यार्थीलाई भौचर दिएर विद्यालय छान्ने अवसर प्रदान गर्नुको विकल्प छैन। नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानी सुरक्षाको प्रत्याभूति गरेको छ। यसको प्रतिकूल हुने गरी नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरोकारवालाहरू विषयहरू विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरूको अस्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने सन्दर्भमा हामीले सम्बन्धित शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति, विभिन्न राजनीतिक दलका प्रमुख मुख्य सचेतकहरू, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, राजनीतिक दलका शीर्ष नेतृत्व, नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, संघीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सबै सदस्यहरू लगायत आम सञ्चारमा माध्यममा हामी सबै अपिल गरेका छौँ। यस विषयमा श्रीमान प्रमुखज्यूले आवश्यक पहल गरिदिनु हुन, कानुनको निर्माण यो घडीमा हामीमाथि हुने चरम विभेद रोकिदिनु हुन र समुचित सम्बोधनका निम्ति सहजीकरण गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। तत्कालीन सच्याउनु पर्ने विषयहरू। नम्बर 1, निजी विद्यालयहरूलाई क्रमशः गैर नफामूलक बनाइनेछ भन्ने वाक्यांश हटाउनु पर्ने। नम्बर 2, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाउनु पर्ने। नम्बर 3, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी संख्या 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने। नम्बर 4, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक प्रवेश शुल्क कायम गर्नुपर्ने। अध्यक्ष प्याप्सन सिरहा जिल्ला कार्य समिति, अध्यक्ष एन प्याप्सन सिरहा जिल्ला कार्य समिति। धन्यवाद।
यसमा यसो सानो छोटो मिठो मन्तव्य चाहिँ हाम्रो समन्वय समिति अध्यक्ष दिनेश कुमार महतोज्यूलाई हामी सम्पूर्णलाई यसो ढाडस दिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद सबैलाई। र सरहरूको यो जुन एउटा ज्ञापन पत्र आएको छ, यो संस्थागत हिसाबले नै आएको हो र यो निजी क्षेत्रमै पनि भनौँ न प्याप्सन र एनप्याप्सन दुईवटा छ, यो संयुक्त रूपमै आएको छ ज्ञापन पत्र। र ज्ञापन पत्र जुन आएको छ, यो ज्ञापन पत्रप्रति म एकदम पोजिटिभ छु, मेरो यसमा समर्थन पनि छ। जुन यो माग छ, यो माग जायज पनि हो र यो मागमा म व्यक्तिगत र यो कार्यालय पनि यसमा एउटा समर्थनै रहेको छ। र जुन माग छ यो राज्यले दिने हो, यो जिल्ला स्तरमा अथवा स्थानीय सरकारले दिने माग होइन, यो राज्यले सम्बोधन गर्ने हो। त्यसैले सम्बन्धित मन्त्रालयमा अथवा राज्य केन्द्रसँग, सङ्घीय सरकारसँग हामीले यो माग पूर्ण रूपमा पोजिटिभ हिसाबले आवाज बनेरै म यो कुरो उठाउनेछु र यो लिखित रूपमै पनि सम्बन्धित मन्त्रालयहरूमा होइन, यो सङ्घीय मन्त्रालय मार्फत जान्छ खास गरी, र सङ्घीय मन्त्रालय मार्फत शिक्षामा गृह मन्त्रालय र प्रधानमन्त्रीको कार्यालयमा पनि जान्छ। म एकदम चाँडै यो फरवर्ड गर्छु, यो प्रतिबद्धता जनाउँदै तत्काललाई हस्, धन्यवाद।